अब अर्को question, if electricity power failures occur according to Poisson distribution with an average of 3 failures every 20 weeks, calculate the probability that there will not be more than one failure during a particular week. के भन्यो क्वेसनले? If electricity power failures occur according to Poisson distribution, electricity power failure चाहिँ Poisson distribution को आधारमा भइराखेको छ with an average of 3 failures every 20 weeks, 20 हप्तामा एभरेजमा 3 चोटि इलेक्ट्रिसिटी पावर फेलुअर हुन्छ अरे। Calculate the probability that there will not be more than one failure during a particular week. कुनै पनि एउटा पार्टिकुलर वीकमा वान फेलुअर भन्दा बढी नहुने प्रोबेबिलिटी हामीले क्यालकुलेट गर्नु पर्यो। पोइजन डिस्ट्रिब्युसनको आधारमा यसको गरिराखेको छ इलेक्ट्रिसिटी पावर फेलुअरको एभरेज के आयो? एभरेज फर 20 weeks 3 भयो। तर हामीलाई क्वेसनमा के भनेको छ, के पत्ता लगाउनु पर्ने छ? Probability that there will not be more than one failure during a particular week, एक हप्ताको लागि मात्र सोधेको छ नि त। भनेपछि एभरेज फर 1 week भनेको चाहिँ हाम्रो रिक्वायर्ड यम भयो 3/20, 0.15 है। यहाँ एभरेज 3 लेखेको छ, मिस्टेक हुन सक्ने के हो भन्दा हामीले 3 फेलुअर्स त 20 विक्सको एभरेज हो नि त, 1 विकको एभरेज त 3 डिभाइडेड बाई 20 गरेर निकाल्नुपर्छ, किनकि क्वेसनमा 1 विकको लागि सोधेको छ। अनि के भन्यो? Probability that there will not be, यमको value आइहाल्यो, यमको भ्यालु आएपछि अब यक्स भनेको के हो पत्ता लगाउन सकियो भने हाम्रो प्रोबेबिलिटी निस्किन्छ। Probability that there will not be more than one failure भनेपछि x should be less than or equals to 1 भयो नि त। 1 भन्दा बढी हुनुहुन्न भनेपछि यक्स ऱ्यान्डम भेरिएबल यक्सको भ्यालु 1 अथवा 1 भन्दा कम हुनु पर्यो, म्याक्सिमममा 1 सम्म हुन सक्ने के हुन्छ यो दुईटा हुन्छ, एउटा x equals to 0 र अर्को x equals to 1। X equals to 0 को लागि m को भ्यालु 0.15 आइसकेको छ, e को power minus m 0.15 into 0.15 को power x 0 divided by 0 factorial into e को इन्टु अरे प्लस यहाँ प्लस e को पावर माइनस 0.15 इन्टु 0.15 को पावर 1 डिभाइडेड बाई 1 को फ्याक्टोरियल। E को पावर माइनस 0.15 इन्टु 0.15 को पावर 0 डिभाइडेड बाई 0 फ्याक्टोरियल पहिलो, सेकेन्डमा e को पावर माइनस 0.15 इन्टु 0.15 को पावर 1 प्रोबेबिलिटी कति आउने भयो? 0.9898। हाम्रो अगाडिको क्वेसनहरूमा, हामीले अहिलेसम्म गरेको क्वेसनहरूमा चाहिँ यसरी टाइम इन्टरभल फरक भएको केही मेन्सन गरेको थिएन, त्यही भएर एभरेज जति दिएको थियो त्यति नै हामीले एम युज गर्थ्यौँ। तर अहिले चाहिँ के भनेको छ यहाँ हेर है क्वेसनमा, an average of three failures, an average of three failures every 20 weeks भनेको छ नि त। 20 हप्तामा तीनवटा फेलुअर एभरेजमा हुन्छ, तर calculate the probability that there will not be more than one failure during a particular week भनेको छ। एक हप्ताको लागि मात्रै भनेको छ। भनेपछि हामीले एक हप्ताको एभरेज क्यालकुलेट गर्नुपर्छ। हाम्रो प्यारामिटर चाहिँ यसको लागि एक हप्ताको एभरेज हुन्छ। एभरेज फर 20 विक्स 3 फेलुअर थियो भनेपछि एभरेज फर 1 विक यम हुन्छ हाम्रो, त्यो चाहिँ 3 डिभाइडेड बाई 20 गरेर 0.15 निकाल्यौँ। त्यो 0.15 हाम्रो प्यारामिटर हो पोइजन्स डिस्ट्रिब्युसनको लागि यमको भ्यालु। त्यो यम हालेर हामी क्वेसनले सोधेको प्रोबेबिलिटी निकाल्छौँ। अब अझै एउटा इक्जाम्पल गरौँ। A life insurance salesman sells on the average of 3 insurance policies per week. एक हप्तामा एभरेजमा तीनवटा इन्सुरेन्स पोलिसी सेल गर्दो रहेछ लाइफ इन्सुरेन्स सेल्सम्यानले। Use Poisson's distribution use Poisson distribution to calculate the probability that in a given week he will sell पहिलो some policies.
दोस्रोमा two or more policies but less than 5 policies. Last question, third मा, assuming that there are 5 working days per week, what is the probability that in a given day he will sell one policy? हेर है क्वेसन, एउटा लाइफ इन्सुरेन्स सेल्सम्यानले इन्सुरेन्स पोलिसी सेल गरिराख्दाखेरि के थाहा पायौँ हामीले? एभरेजमा उसले एक हप्तामा 3वटा पोलिसी सेल गर्दो रहेछ। यम भनेको 3 per week. Use Poisson's distribution to calculate the probability that in a given week, per week, in a given week. एउटै टाइम इन्टरभल छ। एउटै टाइम इन्टरभल भनिसकेपछि हामीले यम चेन्ज गर्दैनौँ। अघि नैकोमा के थियो? 20 विक्स थियो र 1 विक थियो, त्यही भएर टाइम इन्टरभलको लागि एभरेज चेन्ज गर्यौँ। तर अहिले टाइम इन्टरभल इक्वल छ, त्यही भएर अहिले यम चेन्ज गर्दैनौँ। He will sell some policies. Some policy sell गर्ने भनेको probability of x greater than 0। केही पोलिसी बिक्यो नि त, एउटा पनि नबिक्नु भनेको x equals to 0 हो। एउटा भन्दा बढी बिक्नु, फेरि एउटा अथवा एउटा भन्दा बढी बिक्नु भनेको सम पोलिसी हो। अब x equals to 0 कतिवटा पोलिसी बिक्छ? जतिवटा पोलिसी नै बिक्न सक्छ, योभन्दा माथि त त्यो थाहा छैन हामीलाई। त्यही भएर हामी के गर्छौँ? 1 minus probability of x equals to 0, एउटा पनि नबिक्ने प्रोभाबिलिटी निकाल्छौँ। त्यसपछि 1 माइनस एउटा पनि नबिक्ने प्रोभाबिलिटी निकालेपछि हाम्रो सम पोलिसिजको एन्सर आउँछ। के हुन्छ यसको? 1 माइनस ई को पावर माइनस एम, एम भनेको कति छ? 3 छ, इन्टु 3 को पावर 0 बाई 0 फ्याक्टोरियल गरेर हामी सम पोलिसिजको लागि प्रोभाबिलिटी निकाल्छौँ। यसको एन्सर 0.9502 आउँछ। त्यसपछि सेकेन्डको बीमा के भनेको छ? Two or more policies but less than 5 policy. Probability of two or more भनेको छ, दुई अथवा दुई भन्दा बढी तर 5 भन्दा कम। के के हुन्छ? दुई अथवा दुई भन्दा प्रोभाबिलिटी बढीको लागि 2 हुने भयो, 3 पनि हुने भयो र 4 पनि हुने भयो, तर 5 हुने भएन। Probability of x equals to 2 के हुन्छ? E को पावर माइनस m into m को power x divided by x factorial plus e को पावर माइनस m into m को power x divided by x factorial plus e को power m into m को power x divided by x factorial। यो तीनवटा छुट्टा छुट्टै निकालेर यसको सम निकाल्ने। Probability of two or more policies but less than 5 policy को एन्सर आउँछ। अब सी को हेरौँ है, सी कोमा अलिकति फरक छ। ए र बी वीक को लागि नै थियो, अब सी को लागि के भन्दैछ हेरौँ। Assuming that there are 5 working days per week, what is the probability that in a given day you will sell one policy? अब यसमा चेन्ज गर्नु पर्यो किनकि 3 भनेको त वीकमा दिएको छ एभरेज। अब यहाँ त के भनेको छ, इन अ गिभन डे भनेको छ, डेमा कन्भर्ट गर्नु पर्यो। के गर्ने, यम निकाल्नको लागि हामी के गर्छौँ, अब एभरेज भनेको 3 पर विक छ। अब यमको लागि हामी के गर्छौँ, 3 बाई कति गर्छौँ, यहाँ हेर है, विक भनेको छ, विकको अनुसार त 3 बाई 7 हुनुपर्ने हो नि त। यो 3 पर विक भनेको छ अनि एभरेज पर डे, एभरेज यो अहिले चाहिएन, एभरेज पर विक क्वेसनमा 3 दिएको छ, एभरेज पर डे यसो हेर्दा त 3 डिभाइडेड बाई 7 हुनुपर्ने, तर यहाँ के भनेको छ क्वेसनमा, assuming that there are 5 working days भनेको छ नि त, हप्तामा 5 दिन मात्र काम गर्छ भनेपछि एभरेज पर डे को लागि हामी 3 बाई 5 लेख्छौँ है, किनकि 5 दिनमा 3वटा गरेको हो भन्दाखेरि विक भने पनि उसको वर्किङ डेज त 5 छ। यदि यो 5 वर्किङ डेज केही पनि नभनेको भए हाम्रो एभरेज पर डे सिधै 3 बाई 7 हुन्थ्यो, किनकि एक विकमा नम्बर अफ डेज 7 हुन्छ। तर एभरेज पर डे चाहिँ अहिले 5 वर्किङ डेज भएको कारणले, एक हप्तामा 5 वर्किङ डेज भएको कारणले एभरेज पर डे चाहिँ हाम्रो 3 बाई 5 गर्छौँ। 3 बाई 5 भनेको 0.6 के हुने भयो, यम भनेको 0.6 आयो। त्यसपछि के भनेको छ, probability of x equals to that he will sell one policy भनेको छ नि त। Probability of x equals to 1 e को पावर माइनस m, e को पावर माइनस m into m को power x divided by x factorial। यो c को लागि पर विकमा दिएको छ एभरेज, क्वेसन पर डेमा सोधेको छ। ए र बी त पर विकमै सोधेको थियो, यम भनेको 3 नै लियौँ हामीले। तर सी कोमा चाहिँ के भनेको छ, पर विकमा दिएको छ एभरेज, तर पर डेमा सोधेको छ प्रोबेबिलिटी चाहिँ। त्यही भएर हामी यसलाई यसको एभरेजलाई पर डेमा कन्भर्ट गर्छौँ। पर डेमा कन्भर्ट गर्नको लागि विकमा 5 वर्किङ डेज मात्रै भनेको छ, त्यही भएर 3 बाई 5 गरेर 0.6 निकाल्यो यमको भ्यालु। त्यो यमको भ्यालु 0.6 युज गरेर हामी probability of selling one policy निकाल्छौँ 0.3929।
0.3292 होला।
3292 आयो, 0.3292।
पोइजन्स डिस्ट्रिब्युसनको आजलाई यति गरौँ।